कुनै पनि अनुसन्धानको अन्तिम नतिजा जतिसुकै आकर्षक देखिए पनि त्यसको जग भनेको सधैँ एउटै कुरामा टिकेको हुन्छ, तथ्याङ्क। तर त्यो तथ्याङ्क, त्यो र मटेरियल आखिर आउँछ कहाँबाट?
हो।
हामी सबैलाई थाहा छ अनुसन्धानकर्ताले जानकारी सङ्कलन गर्छन्, तर त्यो प्रक्रिया त्यो कतिको जटिल र रणनीतिक हुन्छ भन्नेमा सायद हामीले कमै सोचेका छौँ। आज हामी त्यही रणनीतिको गहिराईमा जाँदैछौँ। हामीलाई उपलब्ध गराइएको स्रोत सामग्रीको आधारमा हामी अनुसन्धानकर्ताको टुल बक्स खोल्नेछौँ र त्यहाँ भएका विभिन्न औजारहरूलाई हेर्नेछौँ।
एकदम।
तर हाम्रो उद्देश्य ती औजारहरूको सूची बनाउनु मात्रै होइन, बरु कुन कामको लागि कुन औजार ठिक हुन्छ भनेर निर्णय लिने कलालाई बुझ्नु हो।
होइन।
यो केवल विधिहरूको बारेमा होइन, यो अनुसन्धानको पछाडिको सोचाइको बारेमा हो।
एकदम सही कुरा। यो रिसर्चरको दुविधा जस्तै हो। हरेक मोडमा एउटा छनौट हुन्छ र हरेक छनौटको आफ्नै फाइदा र बेफाइदा हुन्छ। आजको हाम्रो छलफलले देखाउनेछ कि तथ्याङ्क सङ्कलन एउटा यान्त्रिक प्रक्रिया होइन।
होइन?
यो त सीमित स्रोत साधन र समयभित्र सबैभन्दा उत्तम सम्भावित सत्य पत्ता लगाउने एउटा बौद्धिक अभ्यास हो।
ल, त्यसो भए सुरु गरौँ। हामी सबैले प्राथमिक र द्वितीयक तथ्याङ्कको आधारभूत भिन्नता त बुझेकै छौँ।
त्यो त छँदैछ।
प्राथमिक भनेको आफैले सृजना गरेको ताजा जानकारी र द्वितीयक भनेको अरूले पहिले नै तयार पारेको जानकारी। तर आजको डिजिटल संसारमा यो रेखा कत्तिको स्पष्ट छ त? जस्तै यदि कुनै अनुसन्धानकर्ताले सार्वजनिक रूपमा उपलब्ध हजारौं ट्विटर पोस्टहरूको विश्लेषण गर्दैछ भने त्यसलाई के भन्ने?
एकदमै राम्रो प्रश्न।
के त्यो कच्चा प्राथमिक जानकारी हो वा अरूले सृजना गरेको द्वितीय स्रोत?
यो एकदमै उत्कृष्ट प्रश्न हो र यसले आधुनिक अनुसन्धानको जटिलता देखाउँछ। परम्परागत परिभाषा अनुसार त ट्विटर पोस्टहरू अरूले सृजना गरेकाले द्वितीय नै हुन्।
हो।
तर अनुसन्धानकर्ताले त्यसलाई पहिलो पटक एउटा सङ्कुचित अनुसन्धान प्रश्नको लागि सङ्कलन र विश्लेषण गरिरहेकोले त्यसको प्रयोगमा प्राथमिक अनुसन्धानको जस्तै मौलिकता हुन्छ।
यसलाई यसरी बुझौँ न, प्राथमिक तथ्याङ्क भनेको आफैले बारीमा तरकारी फलाएर पकाउनु जस्तै हो। तपाईँलाई हरेक कुरा थाहा हुन्छ। द्वितीयक तथ्याङ्क भनेको बजारबाट अरूले बनाएको अचार किनेर ल्याउनु जस्तै हो।
कस्तो राम्रो उदाहरण।
छिटो र सजिलो त हुन्छ, तर प्रयोग गर्नु अघि त्यसको सामग्री, बनाउने तरिका अनि के अरे म्याद सकिने मिति सबै राम्ररी जाँच्नुपर्छ।
हो त। ल, त्यसो भए पहिले आफैले तरकारी फलाउने विधिहरू अर्थात् प्राथमिक तथ्याङ्क सङ्कलनका तरिकाहरू हेरौँ।
हुन्छ।
स्रोत सामग्रीले सबैभन्दा पहिलो र सायद सबैभन्दा आधारभूत विधिको कुरा गरेको छ, अवलोकन विधि, अब्जर्भेसन मेथड, अर्थात् केही नसोधिकन केवल हेरेर जानकारी लिने।
हो, यो व्यवहार विज्ञान मतलब बिहेभियरल साइन्सको लागि निकै शक्तिशाली औजार हो। यसको सुन्दरता के हो भने यसले मानिसहरूले के भन्छन् भन्ने कुरालाई बाइपास गरेर उनीहरूले वास्तवमा के गर्छन् भन्ने कुरामा ध्यान केन्द्रित गर्छ।
ए।
यदि सुपरमार्केटमा मानिसहरूले सामान कसरी छान्छन् भनेर बुझ्न मन छ भने उनीहरूलाई सोध्नुभन्दा उनीहरूको व्यवहारलाई चुपचाप हेर्नु बढी प्रभावकारी हुन सक्छ।
हो त।
यसले उत्तरदाताको पूर्वाग्रह र अनुसन्धानकर्ताको पूर्वाग्रह दुवैलाई कम गर्छ।
तर हेर्नु भन्ने कुरा त अलि अस्पष्ट सुनियो नि। के यो केवल मान्छे हेर्नु जस्तै हो वा यसमा पनि कुनै वैज्ञानिक कठोरता हुन्छ? असंरचित अवलोकन भन्ने शब्दले त झन यो केवल एउटा अनौपचारिक अवलोकन हो कि जस्तो भान पार्छ।
हो, यो भ्रम हुन सक्छ। असंरचितको अर्थ योजनाविहीन होइन।
ए, होइन।
होइन, बरु यसको अर्थ हो कि के हेर्ने भनेर पहिले नै कठोर चेकलिस्ट बनाइएको हुँदैन। अनुसन्धानकर्ता एउटा खुला दिमाग लिएर मैदानमा जान्छ र अप्रत्याशित ढाँचाहरू खोज्छ। यो अन्वेषणात्मक अध्ययनका लागि महत्त्वपूर्ण छ, जहाँ तपाईँलाई समस्या के हो भन्ने नै राम्ररी थाहा हुँदैन।
ठिक।
यसको विपरीत संरचित अवलोकनमा चाहिँ अनुसन्धानकर्तासँग एउटा स्पष्ट चेकलिस्ट हुन्छ।
ए, चेकलिस्ट नै।
हो, चेकलिस्ट नै। जस्तै ग्राहकले सामान उठाउनु अघि कति सेकेन्ड लेबल हेर्छ वा कति प्रतिशतले सपिङ लिस्ट प्रयोग गर्छन्। दुवै वैज्ञानिक हुन्, तर फरक फरक प्रश्नहरूको जवाफ दिन प्रयोग हुन्छन्।
बुझियो। अवलोकनले मानिसले के गर्छन् भन्ने त देखाउँछ, तर उनीहरूले त्यसो किन गर्छन् भन्ने बताउँदैन।
बताउँदैन।
त्यो किन भन्ने प्रश्नको जवाब खोज्नको लागि त उनीहरूको दिमागभित्रै पस्नु पर्यो, सायद यहीँनेर अन्तर्वार्ता विधि, इन्टरभ्यू मेथडको भूमिका आउँछ होला।
ठ्याक्कै। अवलोकन बाहिरी व्यवहारको लागि हो भने अन्तर्वार्ता भित्री सोच, भावना र प्रेरणा बुझ्नको लागि हो। यो एउटा निर्देशित कुराकानी हो। यसमा पनि संरक्षित र असंरक्षितको त्यही पुरानो दुविधा फेरि आउँछ। संरक्षित अन्तर्वार्तामा सबैलाई ठ्याक्कै एउटै प्रश्न एउटै क्रममा सोधिन्छ।
एउटै क्रममा।
हो, यसले गर्दा सयौं जवाफहरूलाई तुलना गर्न सजिलो हुन्छ। यो मात्रात्मक मतलब क्वान्टिटेटिभ विश्लेषणको लागि राम्रो हो।
र असंरक्षित अन्तर्वार्ता, त्यो त सामान्य कुराकानी जस्तै भयो नि, होइन र?
होइन, यो सामान्य कुराकानी भन्दा धेरै गहिरो हुन्छ।
कसरी?
यसमा अनुसन्धानकर्तासँग केही मुख्य विषयहरू हुन्छन्, तर प्रश्नहरू कुराकानीको प्रवाह अनुसार परिवर्तन हुन सक्छन्। अनुसन्धानकर्ताले किन वा त्यसको बारेमा अलि बढी बताउनुहोस् न जस्ता पूरक प्रश्नहरू सोधेर विषयको गहिराईमा पुग्न सक्छ।
ए।
यो गुणात्मक क्वालिटेटिभ अनुसन्धानको मुटु हो, जहाँ कति भन्दा कसरी र किन महत्त्वपूर्ण हुन्छ। अनि स्रोतले टेलिफोन अन्तर्वार्ताको पनि कुरा गरेको छ, जुन छिटो र सस्तो त हुन्छ, तर गहिरो जानकारी निकाल्न र उत्तरदातासँग विश्वासको सम्बन्ध बनाउन आम्ने सामने जत्तिको प्रभावकारी नहुन सक्छ।
तर जब सयौं वा हजारौं मानिसहरूबाट जानकारी लिनुपर्छ, तब त न सबैलाई हेर्न सम्भव छ, न त सबैसँग कुरा गर्न।
हो, त्यो त सम्भवै छैन।
यस्तो अवस्थामा अनुसन्धानकर्ताले के गर्छ?
स्रोतले प्रश्नावली क्वेस्चनेयर्स र अनुसूची स्केड्युल्सको कुरा गरेको छ, जुन सुन्दा उस्तै उस्तै लाग्छ। हो, यी दुवै ठूलो स्तरको सर्वेको लागि बनाइएका औजार हुन्, तर यिनीहरू बीचको भिन्नता प्राविधिक मात्र होइन, रणनीतिक पनि छ। प्रश्नावली भनेको प्रश्नहरूको सूची हो जुन उत्तरदातालाई पठाइन्छ र उनीहरूले आफै भरेर फिर्ता पठाउँछन्।
आफै भर्ने।
हो, यो निकै सस्तो छ। तपाईँ हजारौंलाई एकैपटक पठाउन सक्नुहुन्छ र अन्तर्वार्ता लिने व्यक्तिको प्रभाव जवाफमा पर्दैन।
सुन्दा त यो उत्तम समाधान जस्तो लाग्यो, सस्तो, छिटो र पूर्वाग्रह मुक्त। तर यसको कमजोरी के होला?
यसको सबैभन्दा ठूलो कमजोरी भनेको प्रतिक्रिया दर, रेस्पोन्स रेट हो।
ए।
मानिसहरूले फारम भरेर फिर्ता पठाउने झन्झट नगर्न सक्छन्। मैले काम गरेको एउटा प्रोजेक्टमा हामीले हुलाकबाट प्रश्नावली पठाएका थियौं र प्रतिक्रिया दर 10% भन्दा पनि कम थियो।
ओहो।
त्यो तथ्याङ्क लगभग काम नलाग्ने भयो। सस्तो विधि कहिलेकाहीँ सबैभन्दा महँगो साबित हुन सक्छ, यदि त्यसले तपाईँलाई प्रयोग गर्न नमिल्ने डाटा दिन्छ भने।
हो त।
अर्को कुरा, यो केवल शिक्षित व्यक्तिहरूका लागि मात्र काम लाग्छ, जसले प्रश्न बुझ्न र जवाफ लेख्न सक्छन्।
हो, यो त निकै ठूलो सीमितता रहेछ। त्यसो भए अनुसूची स्केड्युल्सले यो समस्यालाई कसरी समाधान गर्छ त?
अनुसूचीमा पनि प्रश्नहरूको सूची नै हुन्छ, तर यहाँ एउटा महत्त्वपूर्ण पात्रको प्रवेश हुन्छ, गणक, इनुमरेटर।
गणक?
गणक आफैले उत्तरदाता कहाँ जान्छ, प्रश्नहरू सोध्छ र जवाफ आफै भर्छ। कलम अनुसन्धानकर्ताको प्रतिनिधि मतलब गणकको हातमा हुन्छ, उत्तरदाताको हातमा होइन।
ए, भनेपछि कलम कसको हातमा छ भन्ने कुराले नै सबै फरक पार्दो रहेछ।
एकदम।
यो साधारण भिन्नताले अनुसन्धानमा कस्तो प्रभाव पार्छ?
यसले आकाश जमिनको फरक पार्छ। पहिलो, गणकले अनुसन्धानको उद्देश्य बुझाउन सक्छ र उत्तरदाताको विश्वास जित्न सक्छ, जसले प्रतिक्रिया दर लगभग 100% पुर्याउँछ। दोस्रो, उसले प्रश्नहरू नबुझेमा प्रस्ट्याइदिन सक्छ र तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, यसले निरक्षर व्यक्तिहरूलाई पनि अनुसन्धानमा सामेल गराउन सम्भव बनाउँछ।
ए।
त्यसैले जनसङ्ख्या जनगणना जस्ता ठूला राष्ट्रिय सर्वेक्षणहरूमा प्रश्नावली होइन, अनुसूची प्रयोग गरिन्छ।
हो त।
तर यसको मूल्य पनि त्यही अनुसार चर्को हुन्छ। तपाईँले हजारौं गणकहरूलाई तालिम दिनु पर्यो, उनीहरूलाई फिल्डमा खटाउनु पर्यो। त्यसैले यो निकै महँगो र समय लाग्ने प्रक्रिया हो।
त्यसो भए यहाँ फेरि त्यही दुविधा आयो। प्रश्नावलीले दिने फराकिलो पहुँच र कम लागत विरुद्ध अनुसूचीले दिने गहिराई, शुद्धता र समावेशिता। यो त अनुसन्धानकर्ताले आफ्नो बजेट र उद्देश्य हेरेर गर्नुपर्ने एउटा आधारभूत रणनीतिक निर्णय रहेछ।
बिल्कुल। र यो टुल बक्समा केही विशेष औजारहरू पनि छन्, जस्तै स्रोतले वारेन्टी कार्डको कुरा गरेको छ।
Warranty card.
हो, हामीले कुनै सामान किन्दा भर्ने त्यो सानो कार्ड वास्तवमा कम्पनीको लागि उपभोक्ताको जानकारी सङ्कलन गर्ने एउटा चलाक तरिका हो।
ए, हो त।
त्यसैगरी प्रेरक प्रविधिहरू,
प्रोजेक्टिभ टेक्निक्स छन्, जस्तै कसैलाई एउटा अधुरो वाक्य पूरा गर्न लगाउने वा कुनै चित्र देखाएर के देख्नुभयो भनेर सोध्ने। यो विधिहरू मानिसहरूको अचेतन मनसाय र भावनाहरू बुझ्न प्रयोग गरिन्छ, जुन उनीहरूले सिधा प्रश्न सोद्धा बताउन चाहँदैनन् वा सक्दैनन्।
ल, यो त भयो नयाँ जानकारी सिर्जना गर्ने वा आफैले तरकारी फलाउने तरिकाहरू। अब बजारमा पहिलेदेखि नै उपलब्ध अचार अर्थात् द्वितीयक तथ्याङ्कको कुरा गरौँ।
हुन्छ।
अरूले गरेको मेहनतको फल प्रयोग गर्न पाउनु त अनुसन्धानकर्ताको लागि सर्टकट जस्तै हुनुपर्छ, होइन र?
हो, यो समय र पैसा दुवै बचाउने एउटा उत्कृष्ट तरिका हुन सक्छ। सरकारले निकालेका रिपोर्टहरू, अरू विश्वविद्यालयले गरेका अनुसन्धानहरू, ऐतिहासिक अभिलेखहरू, यी सबै ज्ञानका खानी हुन्। तर तपाईँले भने जस्तै यो सर्टकट खतरनाक पनि हुन सक्छ। स्रोतले यहाँ विशेष सावधानी अपनाउनु पर्ने कुरामा जोड दिएको छ।
हो।
यो डाटा आर्कियोलोजी जस्तै हो, जहाँ तपाईँले भेटेको हरेक कुरालाई प्रयोग गर्नु अघि त्यसको अथेन्टिसिटी र सान्दर्भिकता जाँच्नुपर्छ।
भनेपछि तपाईँले एउटा आशा लाग्दो डाटा सेट फेला पाउनुभयो, त्यो प्रयोग गर्न सुरक्षित छ कि छैन भनेर जाँच्ने पहिलो कदम के हो?
पहिलो कदम हो स्रोतको विश्वसनीयता, रिलायबिलिटी। यो डेटा कसले सङ्कलन गरेको हो? के त्यो संस्था वा व्यक्ति विश्वसनीय छ? उनीहरूको उद्देश्य के थियो? कुन विधि प्रयोग गरिएको थियो? के उनीहरूको कुनै स्वार्थ बाजिएको थियो?
जस्तै?
उदाहरणका लागि एउटा चुरोट कम्पनीले गरेको धूम्रपान स्वास्थ्यका लागि हानिकारक छैन भन्ने अध्ययनलाई तपाईँले जस्ताको तस्तै विश्वास गर्न सक्नुहुन्न।
त्यो त सक्दिन। ठिक छ, स्रोत विश्वसनीय लाग्यो रे, त्यसपछिको जाँच के हुन्छ?
दोस्रो जाँच हो उपयुक्तता, सुटेबिलिटी। के त्यो डेटा तपाईँको अहिलेको अनुसन्धानको लागि उपयुक्त छ? यहाँ परिभाषा र एकाइहरू निकै महत्त्वपूर्ण हुन्छन्।
कसरी?
स्रोतमा एउटा राम्रो उदाहरण छ। मानौं पुरानो अध्ययनमा आय भन्नाले केवल तलबलाई मात्र जनाइएको थियो, तर तपाईँको अध्ययनमा तलब, बोनस र अन्य भत्ताहरू पनि समावेश गर्नुपर्नेछ। यस्तो अवस्थामा त्यो पुरानो डाटा तपाईँको लागि उपयुक्त भएन।
ए।
त्यसैगरी पहिलेको अध्ययनमा सहरी क्षेत्रको परिभाषा र अहिलेको परिभाषा फरक हुन सक्छ। यी ससाना देखिने भिन्नताले तपाईँको निष्कर्षलाई पुरै गलत बनाइदिन सक्छ।
हो त।
र तेस्रो र अन्तिम जाँच हो पर्याप्तता, एडेक्वेसी। के त्यो डाटाको दायरा तपाईँको अध्ययनको लागि पर्याप्त छ? मानौ तपाईँले पुरै नेपालको बारेमा अध्ययन गर्दै हुनुहुन्छ, तर तपाईँले फेला पाएको डाटा केवल काठमाडौँ उपत्यकाको मात्र हो भने त्यो अपर्याप्त भयो।
भएन।
के त्यो डाटा धेरै पुरानो भइसक्यो कि? आजको तीव्र गतिमा परिवर्तन भइरहेको संसारमा 5 वर्ष पुरानो डाटा पनि कहिलेकाहीँ काम नलाग्ने हुन सक्छ।
हो।
यी तीनवटा फिल्टर, विश्वसनीयता, उपयुक्तता, पर्याप्तता पार गरेपछि मात्र द्वितीयक तथ्याङ्क प्रयोग गर्न सुरक्षित हुन्छ।
भनेपछि द्वितीयक तथ्याङ्क प्रयोग गर्नु भनेको सिट्टैमा खाना पाउनु जस्तो होइन, बरु एउटा जासुसी काम जस्तै रहेछ, जहाँ हरेक प्रमाणलाई शङ्काको दृष्टिले हेर्नुपर्छ र त्यसको पृष्ठभूमि राम्ररी छानबिन गर्नुपर्छ।
हो।
हामीले यति धेरै औजारहरूको बारेमा कुरा गर्यौं, चुपचाप हेर्ने अवलोकनदेखि लिएर गहिराईमा पुग्ने अन्तर्वार्तासम्म र फराकिलो सर्वेक्षणका लागि प्रश्नावलीदेखि पुराना अभिलेखहरूको विश्लेषणसम्म। एउटा अनुसन्धानकर्ताले यी मध्येबाट आफ्नो लागि सही औजार कसरी छान्छ? के कुनै एउटा सर्वश्रेष्ठ विधि भन्ने हुन्छ?
स्रोतका अनुसार सर्वश्रेष्ठ विधि भन्ने कुनै कुरा हुँदैन, सबैभन्दा उपयुक्त विधि भन्ने मात्र हुन्छ।
उपयुक्त।
हो, र त्यो उपयुक्तता चार कुराले निर्धारण गर्छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण, तपाईँको अध्ययनको प्रकृति, दायरा र उद्देश्य के हो? तपाईँ के पत्ता लगाउन खोज्दै हुनुहुन्छ? दोस्रो, तपाईँको खल्तीमा कति पैसा छ, अर्थात् उपलब्ध कोष। तेस्रो, तपाईँसँग कति समय छ र चौथो, तपाईँलाई कति हदसम्मको शुद्धता चाहिएको छ।
यो त अनुसन्धानको रणनीति बनाउनु जस्तै भयो, जहाँ आफ्नो लक्ष्य, स्रोत साधन र युद्धको मैदान हेरेर सही हतियार छान्नुपर्छ।
एकदम। अनुसूची विधि सुनमा सुगन्ध जस्तो लाग्न सक्छ, तर यदि तपाईँसँग बजेट र समय छैन भने त्यो तपाईँको लागि बेकार छ।
हो त।
त्यस्तो अवस्थामा केही सीमितताका बावजुद पनि अनलाइन प्रश्नावली नै तपाईँको लागि सबैभन्दा उत्तम विकल्प हुन सक्छ। यहीँनिर डाक्टर एएल बाउलीको त्यो सुन्दर भनाई सान्दर्भिक हुन्छ जुन स्रोतमा उद्धृत गरिएको छ।
तथ्याङ्क सङ्कलनमा सामान्य ज्ञान, कमन सेन्स मुख्य आवश्यकता हो र अनुभव, एक्सपिरियन्स मुख्य शिक्षक हो।
अर्थात् यो केवल किताबी ज्ञानले मात्र हुने कुरा होइन। कुन अवस्थामा कुन विधिले काम गर्छ र कुनले गर्दैन भन्ने कुरा व्यावहारिक बुद्धि र अनुभवबाटै सिकिन्छ। त्यसो भए आजको यो गहिरो छलफलबाट हामीले के सिक्यौं त? मेरो लागि सबैभन्दा ठूलो कुरा के हो भने तथ्याङ्क संकलन भनेको केवल जानकारी जम्मा गर्ने एउटा चरण मात्र होइन।
होइन।
यो त अनुसन्धानको मुटु हो, जहाँ हरेक निर्णयले अन्तिम निष्कर्षको गुणस्तर र वैधतालाई सिधै असर गर्छ।
हो, र हरेक निर्णय एउटा सम्झौता हो। तपाईलाई गति चाहिएको छ भने गहिराई गुमाउनु पर्ला। तपाईलाई शुद्धता चाहिएको छ भने धेरै पैसा र समय खर्च गर्नु पर्ला। अनुसन्धानकर्ताको वास्तविक सिप भनेको आफ्नो अनुसन्धानको प्रश्न र उपलब्ध स्रोतहरू बीच सबैभन्दा उत्तम सन्तुलन पत्ता लगाउनु हो। सफल अनुसन्धानको जग यही सन्तुलनमा टिकेको हुन्छ।
श्रोताहरूका लागि एउटा अन्तिम विचार छोडेर जाउँ। स्रोत सामग्रीले अप्रकाशित द्वितीयक तथ्याङ्कको रूपमा डायरी र पत्रहरूको कुरा गर्यो। आजको डिजिटल युगमा ती व्यक्तिगत डायरी र पत्रहरूको आधुनिक रूप के हुन सक्छ? सायद व्यक्तिगत ब्लगहरू, फेसबुक पोस्टहरू वा इन्स्टाग्राम कथाहरू।
हुन सक्छ।
र यदि कुनै अनुसन्धानकर्ताले त्यस्ता आधुनिक व्यक्तिगत डिजिटल स्रोतहरूलाई तथ्याङ्कको रूपमा प्रयोग गर्न खोज्यो भने विश्वसनीयता, उपयुक्तता र पर्याप्तता जाँच्न कस्ता नयाँ र जटिल चुनौतीहरू खडा होलान्?